म यो स्टेजमा आएर बोल्नको लागि म सौरभ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो अपर्च्युनिटी दिनुभएको छ र अहिलेसम्म मैले मेरो आफ्नो 16 वर्षको क्यारियरमा मैले आज फर्स्टचोटि स्टेजमा बोल्दैछु। यो म यसको लागि म धेरै गौरवान्वित छु। मेरो नाम विपिन पोखरेल हो। म चाहिँ भक्तपुरमा बस्छु र मेरो एजुकेसन चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डबाट भएको हो र मैले चाहिँ एज अ इन्जिनियर मैले डिफ्रेन्ट मार्केट्सहरूमा काम गरेँ, जस्तै टेलिकम्युनिकेसनमा गरेँ, त्यस पछाडि मैले वैकल्पिक ऊर्जा रिन्युएबल इन्डस्ट्रीमा गरेँ, त्यसपछि अहिले आएर म चाहिँ टेक्नो कमर्सियल सेल्स एन्ड मार्केटिङमा काम गरिरहेको छु। र जति वर्ष पनि मैले काम गरेँ, काम गर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ म जहिले पनि एउटा बन्द कोठाभित्र चाहिँ मात्रै भएँ र मैले खासै कसैसँग पनि कम्युनिकेसन गर्न पाइनँ। जस्तै हामी एउटा रुममा छौँ र हामी 8-10 जना मेम्बरहरू छौँ र 8-10 जना मेम्बरसँग चाहिँ हामी बोलिरहेछौँ, छलफल गरिरहेछौँ। तर मार्केटमा चाहिँ सिनेरियो फरक हुँदो रहेछ। मार्केटमा चाहिँ अब नेटवर्किङ हुन्छ, धेरै धेरै प्रकारको मान्छेहरूसँग भेट हुन्छ, धेरै टाइपको बिजनेसहरूसँग बिजनेसहरू चलिरहेको छ, होइन? अनि कुन टाइममा कसरी चाहिँ त्यसलाई हामीले पिक गर्ने भन्ने कुरामा चाहिँ मेरो धेरै ल्यागिङ मैले फिल गरेँ। त्यही भएर चाहिँ यो टाइममा चाहिँ अबको अहिलेको टाइममा चाहिँ हामीले चाहिँ बोलेनौँ भने चाहिँ हामी धेरै नै पछि पर्छौँ जस्तो फिल भएकोले चाहिँ मैले चाहिँ।